दक्षिणकाली नगरपालिका मुलुकको संघीय राजधानी रहेको काठमाडौँ जिल्लामा अवस्थित रहेको छ। काठमाडौँ जिल्लाको दक्षिण क्षेत्रमा रहेको दक्षिणकाली नगरपालिका ऐतिहासिक, धार्मिक र सांस्कृतिक पर्यटकीय स्थलका रूपमा परिचित छ। साबिकका चान्लाखेल, सेतीदेवी, शेषनारायण, दक्षिणकाली, टल्कु डुडेचौर र छैमले गाविसलाई समेटेर नेपाल सरकारले विक्रम सम्वत 2071 साल मङ्सिर 16 गते दक्षिणकाली नगरपालिका स्थापना गरेको थियो। दक्षिणकाली नगरपालिकाको ऐतिहासिक तथा धार्मिक स्थल दक्षिणकाली मन्दिर तथा प्राचीन बस्ती रहेको फर्पिङ सहर शिखरापुर नगर दुवैको आआफ्नै महत्त्व रहेको छ। पौराणिक धार्मिक इतिहास अनुसार भगवान श्रीकृष्णबाट चरण स्पर्श भएको पुण्यभूमि तथा बौद्ध ग्रन्थ अनुसार बोधिसत्व पद्मसम्भवको तपस्या स्थल तथा हिन्दूहरूको आद्य देवी पवित्र धार्मिक तीर्थस्थल माता श्री दक्षिणकाली मन्दिरको नामबाट यस नगरपालिकाको नामाकरण गरिएको हो। पूर्वाधार विकासको क्षेत्रमा दक्षिणकाली नगरपालिकाले उल्लेखनीय कार्यहरू गरिरहेको छ। दक्षिणकाली नगरपालिकालाई एक सुन्दर, शान्त र समृद्ध नगरपालिका बनाउन नगर प्रमुख मोहन बस्नेत लगायत नगरका जनप्रतिनिधिहरू लागि पर्नु भएको छ। दक्षिणकाली नगरपालिकाले आफ्ना 9वटा वडा कार्यालयहरू मार्फत नगरवासीहरूलाई सेवा प्रवाह गरिरहेको छ। नगरपालिकाले वडा वडामा विकास निर्माणका कामहरू पनि तीव्र र प्रभावकारी रूपमा सञ्चालन गरिरहेको छ। दक्षिणकाली नगरपालिकाका नगर प्रमुख मोहन बस्नेतले पूर्वाधार विकास, सामाजिक विकास, शिक्षा, स्वास्थ्य, आर्थिक विकास, खानेपानी, सरसफाई, वातावरण, विपद व्यवस्थापन, पर्यटन प्रवर्धन, कृषि सम्पदा तथा सांस्कृतिक सम्पदाहरूको संरक्षण लगायत नगरवासीहरूलाई प्रत्यक्ष राहत पुग्ने खालका योजना तथा कार्यक्रमहरूलाई प्राथमिकता दिएर कार्य गरिरहेको बताउनु भएको छ।
नगरपालिकाको प्रशासनिक भवन बनाउने काम लगभग सोइल टेस्ट भइसक्यो। अब हामी टेन्डरमा जाँदैछौँ र टेन्डर प्रक्रिया पुरा हुनासाथै हामी प्रशासनिक भवन बनाउनको लागि सुरुवात गर्छौँ र सँगसँगै वडा वडामा भइरहेका विकास निर्माण भनेको विभिन्न बाटोघाटोहरूलाई, अधुरा भएको बाटोहरूलाई पुरा गर्नको लागि काम भइरहेको छ र खानेपानीको क्षेत्रमा सबै खानेपानीका ट्याङ्कीहरू निर्माण गरेर सायद यही वैशाख महिनाभित्र मूल ट्याङ्की 5 लाख लिटरको ट्याङ्कीलाई हामी उद्घाटन कार्यक्रम पनि यही महिनाभित्र हामी गर्दैछौँ र विद्यालयहरू सबै पक्की बिल्डिङ बनिसकेको छ र त्यसमा चाहिँ दक्ष टिचरहरूको व्यवस्थापन गरेर नयाँ शैक्षिक सत्रमा विद्यार्थी भर्ना अभियान पनि हामीले सुरु गरिसकेका छौँ। देखि लिएर बाटोघाटो, धर्म, संस्कृति, परम्परा, जात्रादेखि लिएर सबै कुरालाई व्यवस्थित गर्नको लागि एकपछि अर्को सुधारको कार्यक्रमहरू लिएर हामी नगरवासीको घर आँगनमा पुगिरहेको छौँ।
दक्षिणकाली नगरपालिकाका नगर प्रमुख मोहन बस्नेत दक्षिणकाली नगरपालिका सांस्कृतिक तथा पर्यटकीय हिसाबले सम्पन्न नगरपालिका भएकोले नगरपालिकालाई पर्यटकीय, सांस्कृतिक र नमुना नगरपालिका बनाउन आफू लागि परेको पनि बताउनुहुन्छ।
निस्वार्थ रूपमा नगरवासीको सेवक बनेर गर्ने जुन कर्तव्यलाई नभुलिकन, नबिर्सिकन सधैँभरि व्यवस्थित रूपमा सेवा दिनको लागि हामी काम गरिरहेको कारणले कृषि क्षेत्रमा पनि हामीले धेरै उदाहरणीय जुन कामहरू गरिरहेका छौँ। कृषकहरूलाई एउटा नमुना काम गर्नको लागि, उहाँहरूलाई प्रोत्साहित गर्नको लागि, कृषि कर्म गर्नको लागि ब्याङ्किङ ब्याजमा हामीले अनुदान दिनेदेखि लिएर कृषि कर्म गर्ने व्यवसायीको बिमा गर्नेदेखि लिएर र धेरै कुराहरू हामीले चाहिँ गरेको छौँ। अब यहाँहरूलाई थाहै होला, उत्पादन भएको चिजलाई साप्ताहिक रूपमा हाट बजार मार्फत पनि हामीले चाहिँ बजारी व्यवस्थापन गरिरहेका छौँ र धेरै के गर्दाखेरि नगरवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू खुसी हुनुहुन्छ, त्यो खुसी हुने कामको खोजी गरेर हामी निरन्तर लागिरहेको छौँ। र एउटै मात्र कुरा कि गएको कार्यकालमा अधुरा भएका, व्यवस्थित गर्न बाँकी रहेको र समय नपुगेको जुन विकास निर्माणदेखि लिएर समृद्धिको, आर्थिक समृद्धिको यात्रामा अगाडि बढ्नको लागि जुन कुरो हामीले पहिलो कार्यकालमा सम्पन्न गर्न सकेनौँ, त्यसलाई ठम्याएर हामी यो कार्यकालमा सम्पूर्ण व्यवस्थित र मर्यादित ढङ्गले कार्य सम्पादन गर्नको लागि अहिले अगाडि बढिरहेको छौँ र आशा छ यो 80 सालले हामीलाई धेरै सकारात्मक सोचका साथ नगरवासीको सेवा गर्ने अवसर एकदमै व्यवस्थित गरेर काम गर्नको लागि अवसर मिल्नेछ भन्ने म यही नै ठानेको छु।
दक्षिणकाली नगरपालिकाका उपप्रमुख बसन्ती डङ्गोल तामाङले सामाजिक विकास, आर्थिक विकास, पूर्वाधार विकास, कृषि, शिक्षा, स्वास्थ्य, पर्यटन प्रवर्धन, सांस्कृतिक सम्पदाहरूको संरक्षण, महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरूको संरक्षण लगायतका क्षेत्रलाई प्राथमिकता दिएर कार्य गरिरहेको बताउनु भएको छ।
यो कार्यकालमा हामीले अघिल्लो कार्यकालमा पुरा नभएका त्यस्ता पूर्वाधार विकास, सामाजिक विकास, आर्थिक विकासदेखि लिएर हरेक किसिमका जनताका आशा अपेक्षाहरू जुन गर्नुभएको छ त्यो आशा अपेक्षा अनुसारको कामहरू गर्नको लागि हामी एकदमै तत्पर भएर काम गर्न खोजिरहेका छौँ। र त्यसमा चाहिँ अब यो कार्यकालमा पनि हामीले नयाँ नयाँ जुन एउटा चाहिँ पूर्वाधार विकास भनेर 2 वर्षको लागि हामीले तोकेका नै छौँ कि 2 वर्ष चाहिँ हाम्रो चाहिँ पूर्वाधार विकासको लागि नै हामी सेवालाई अगाडि बढाउँछौँ भन्ने प्रक्रियामा हामी अगाडि बढिरहेको कारणले गर्दाखेरि यो 2 वर्षमा हामीले लगभग हाम्रो नगरपालिकाको भूगोललाई हेरेर र हाम्रो नगरपालिकाको प्रशासनिकलाई हेरेर पनि हामीले प्रशासनिक भवनदेखि लिएर खानेपानीका पूर्वाधारहरूदेखि लिएर बाटोघाटो पूर्वाधारहरू र स्वास्थ्यको जुन एउटा चाहिँ भवनहरू बनाउने कन्सेप्टले चाहिँ हामी अगाडि बढिरहेको अवस्थामा नगरवासी र वडावासीहरू पनि खुसी भइरहेको अवस्थामा हामी पक्कै पनि खुसी हुने मौका पाएको छौँ। यसको लागि सम्पूर्ण वडावासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दक्षिणकाली नगरपालिकाका उपप्रमुख बसन्ती तामाङ डङ्गोल न्यायिक समितिका कामहरूलाई व्यवस्थित र प्रभावकारी बनाउने, विकास निर्माणका कामहरूलाई गुणस्तरीय बनाउन नियमित रूपमा अनुगमन गर्ने लगायत लक्षित वर्गका कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयनमा आफू लागि परेको पनि बताउनु भएको छ।
कार्य सम्पादन र आफ्नो कार्यशैलीलाई अलिकति अगाडि बढाउनको लागि सार्वभौम भनेको नै हाम्रो जनता भएको कारणले गर्दाखेरि जनताको चासो, जनताको गुनासो, जनताको अपेक्षालाई नै हामीले मध्यनजर गरेर अहिले उहाँहरूलाई आवश्यक परेको जुन एउटा चाहिँ सेवाहरू घर दैलोमा पुर्याउने जुन उद्देश्यले आज हामी सार्वजनिक सुनवाईमा घुम्ती सेवा पनि आज हामीले गर्न खोजिरहेका छौँ, जसमा अहिले हामीले प्रत्यक्ष रूपमा प्रत्येक सेवा दिइरहेको ठाउँमा हेर्दाखेरि पनि सबैजना खुसी हुनुहुन्छ, सेवाग्राहीहरू एकदमै खुसी हुनुहुन्छ। आफ्नै आँगनमा आएर यसरी सेवा लिन पाउँदाखेरि उहाँहरू सबैजना खुसी भएको हेर्दाखेरि हामी त्यही खुसीमा नै हामी खुसी हुने भएको कारणले गर्दाखेरि आगामी दिनहरूमा हामीले अझ पनि व्यवस्थापन गरेर कसरी अगाडि बढाउने भन्ने कुरामा अझ पनि हामी छलफल गरेर अगाडि बढ्नेछौँ। नगरवासीहरूले के चाहनुहुन्छ भन्दाखेरि अहिले सिंहदरबारको अधिकार गाउँघरमा भनेको जस्तै गरेर हामीले यो आजको सार्वजनिक सुनवाईमा पनि उहाँहरूलाई प्रत्यक्ष रूपमा एउटा चाहिँ जुन एउटा चाहिँ कार्यशैलीलाई चाहिँ जवाफदेहिता र प्रभावकारी बनाउनको लागि चाहिँ यहीँ वडा नम्बर 8 मा आएर अहिले हामीले काम गरिरहेका छौँ। यहाँले पनि हेर्न सक्नुहुनेछ, यहाँ हाम्रो स्वास्थ्यबाट हाम्रो उपचारहरूदेखि लिएर अहिले कोभिडको यो भ्याक्सिनहरू पनि यहीँबाट उपलब्ध भइरहेको छ। पशु शाखाबाट हाम्रो पशुपालनमा रमिरहेका अथवा काम गरिरहनुभएका कृषक दाजुभाइ दिदीबहिनीहरूलाई त्यही अनुसारको जुन एउटा चाहिँ औषधिहरू वितरण र उहाँहरूलाई परामर्शहरू दिइरहेको अवस्था छ भने कृषि शाखाबाट पनि बिउ बिजनदेखि लिएर उहाँहरूलाई आवश्यक पर्ने परामर्शहरू पनि दिइरहनु भएको छ। महिला बालबालिका शाखाबाट पनि हामीले ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिहरूलाई फर्पिङसम्म अथवा नगरपालिकासम्म आउनलाई गाह्रो हुन्छ र यही अवसरमा हामीले उहाँहरूलाई कार्डहरू पनि वितरण गरिरहेको अवस्था छ भने जुन लेखाको जुन एउटा चाहिँ प्रशासनको तर्फबाट पनि हामीले नगरपालिकामा आउँदाखेरि कुन कुन डकुमेन्टहरू लिएर हामीले प्रपोजल अथवा चाहिँ बिल फर्स्यौटहरू गर्दाखेरि पनि कस्तो कस्तो प्रक्रियाबाट अगाडि बढ्नुपर्छ भन्ने जुन एउटा प्रक्रियागत रूपमा पनि यहाँ परामर्श भइरहेको कारणले गर्दाखेरि त्यसै गरेर आयुर्वेदिकमा पनि हाम्रो यहाँ सेवाहरू प्रदान गरिरहेको छ।
दक्षिणकाली नगरपालिकाले नगरको समग्र विकास र सुधारको क्षेत्रमा के कस्ता कार्यहरू गरिरहेको छ त भनी हामीले दक्षिणकाली नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भोला प्रसाद चापागाईलाई सोधेका छौँ।
विशेष गरी यो वर्ष चाहिँ हामीले कृषि र पशुलाई जोड गरेर अरू अरू क्षेत्रलाई चाहिँ निरन्तरता दिएका छौँ र खानेपानीलाई यो वर्ष अलिकति हामीले सबै अधुरा योजनाहरू पुरा गर्ने गरिकन अगाडि बढाइरहेका छौँ। र यो वर्ष भएका नवीनतम कामहरूमा चाहिँ हामीले इलेक्ट्रोनिक फन्ड ट्रान्सफर एउटा यो लेखामा चाहिँ हामीले अब चेकलाई बन्द गऱ्यौँ। हामी इलेक्ट्रोनिक फन्ड ट्रान्सफरमा जान्छौँ। हामी सिधै ब्याङ्कमा चाहिँ खातामा पैसा पे गर्छौँ। यसले गर्दाखेरि अलिकति कागजी प्रक्रिया घटेको छ र हामीले यो वर्ष सफल ढङ्गले एउटा सम्पत्ति कर लागू गऱ्यौँ र पूर्ण रूपमा विवादरहित ढङ्गले हाम्रो त्यो कार्यक्रम चाहिँ सम्पन्न भएको छ। र अर्को हामीले नगरपालिकाको आफ्नो आन्तरिक स्रोत कमजोर भएको कारणले लामो समयदेखि प्रशासनिक भवन बन्ने कुरामा चाहिँ अवरोध थियो। यो वर्ष हामीले नेपाल सरकारसँग अनुरोध गरेर कार्यपालिकाको पहलमा जग्गा प्राप्ति गरिसक्यौँ र क्याबिनेट डिसिजन गरेर पनि ल्याइसक्यौँ र यो डिपिआर अन्तिम चरणमा छ। आज माटो परीक्षणको काम पनि सम्पन्न भइसक्यो र अर्को वर्ष चाहिँ हामी पूर्वाधार निर्माण वर्षको रूपमा हाम्रा बाँकी रहेका वडा कार्यालय, स्वास्थ्य चौकी र केही राम्रा किसिमका देखिने संरचनाहरू बनाउने गरी हाम्रो नीति बनाएका छौँ।
दक्षिणकाली नगरपालिकामा नगरवासीहरूको सहभागितामा विकास निर्माणका कामहरू भइरहेकाले हालसम्मको योजना कार्यान्वयनको अवस्था सन्तोषजनक रहेको बताउँदै दक्षिणकाली नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भोला प्रसाद चापागाई नगरपालिकाबाट प्रदान गरिने सेवा प्रवाहलाई सरल, सहज र प्रभावकारी बनाइएको बताउनुहुन्छ।
नगरपालिकामा हाम्रो टोटल जनसङ्ख्या 26,000 हो र उहाँहरूकै लागि हामी यहाँ भएका विभिन्न तहका सरकारले उहाँहरूकै लागि काम गर्ने हुनाले उहाँहरूले हामीले चालेका दीर्घकालीन कदमहरूलाई पोजिटिभ लिइदिनु पर्यो, हैन। अब हामीले गरेका कमी कमजोरीहरूलाई सकारात्मक कमेन्ट गरिदिनु भयो भने हामी त्यसलाई सूचनाको रूपमा लिएर हामी सचिन सक्छौँ, झन् राम्रोसँग त्यसलाई चाहिँ अगाडि बढ्छौँ, हैन। र हामीले पालिकाभित्र सञ्चालन गरेका जति कार्यक्रमहरू छन् विकास निर्माणका, तिनीहरूलाई चाहिँ उहाँहरूले पनि उहाँहरूकै लागि बनेको हुनाले उहाँहरू आफैले त्यसको अनुगमन गरेर त्यसको चाहिँ गुणस्तर कायम गर्ने कुरामा सहयोग गर्नुपर्छ। दैनिक प्रशासनिक र विभिन्न किसिमका विकासात्मक कार्यक्रमहरू सञ्चालन गरेर सहयोगीको भूमिका निर्वाह गर्ने क्रममा टोल विकास संस्थाहरू, लाइक टोल विकास संस्थाको कन्सेप्ट डेभलप गरेका छौँ र 8 नम्बर बाहेक सबै वडामा टोल विकास संस्था गठन भइसक्यो र ओरिएन्टेसन पनि जारी छ। र वडालाई सक्षम बलियो बनाउन र वडालाई उसको चाहिँ काममा प्रभावकारिता ल्याउन त्यहाँ चाहिँ हरेक बस्तीमा एउटा घर पनि नछुट्ने गरी हामीले टोल विकास संस्थाहरू गऱ्यौँ। यो नगर प्रोफाइलहरू पनि हाम्रो तयार भइसकेको छ। हामीले एमटिएम पनि लागू गरिसक्यौँ। एमटिएमपी यो म्युनिसिपल मास्टर प्लान हुन्छ नि ट्रान्सपोर्टको, त्यो पनि हामीले बनाइसक्यौँ, होइन।
दक्षिणकाली नगरपालिकाका वरिष्ठ शाखा अधिकृत दीपक कुमार केसी नगरवासीहरूलाई प्रत्यक्ष राहत पुग्ने खालका योजना तथा कार्यक्रमहरूलाई प्राथमिकता दिएर नगरपालिकाले कार्य गरिरहेको बताउँदै विकास निर्माण, शिक्षा, स्वास्थ्य, सहरीकरण व्यवस्थापन, कृषि, पर्यटन प्रवर्धन, सांस्कृतिक सम्पदाहरूको संरक्षण लगायत सेवा प्रवाहका कामहरूलाई प्राथमिकता दिएर नगरपालिकाले कार्य गरिरहेको बताउनुहुन्छ।
दक्षिणकाली नगरपालिकाको आन्तरिक स्रोत साह्रै न्यून भएको कारणले गर्दाखेरि हामीले सङ्घ प्रदेशबाट धेरै अपेक्षा राखेका छौँ। सङ्घ प्रदेशलाई हाम्रा सुझावहरू, हाम्रो नीति तथा कार्यक्रममा चाहिँ हामीले दिएका सुझावहरू पनि नगरपालिकालाई दिने, यस्तो अलि फेरि स्रोत साधन कम भएको नगरपालिकालाई चाहिँ सशर्त सम्पूरक विशेष अनुदानहरू बढाइदिन, सम्पूरक विशेष के अरे हाम्रो चाहिँ वित्तीय समानीकरण अनुदान बढाइदिन अनुरोध गरेका छौँ। र सँगसँगै हाम्रो जस्तो जुन पालिकाहरू छन्, जुन पालिकाहरूमा चाहिँ आफ्नो अलिकति आन्तरिक स्रोत कमजोर भएको अवस्थाले गर्दाखेरि त्यसमा चाहिँ अलिकति हाम्रो स्रोतको लागि समन्वय गरिदिन, अलिकति स्रोत बढाइदिन अनुरोध गरेका छौँ। अब हाम्रो पालिकाको नागरिकहरूलाई बिस्तारै हामी अलिकति डिजिटलाइज पनि गर्दैछौँ। हरेक कुराहरू डिजिटल माध्यमबाट चाहिँ नगरपालिकामा सेवा दिने, अलिकति सेवाग्राहीहरूलाई चाहिँ सकेसम्म वडाबाटै सेवा पाउनको लागि सबै अधिकारहरू, धेरै अधिकारहरू वडामै दिने, यस्ता खालका कामहरू गरेका छन्। योजना सम्झौता गर्ने कुराहरू, त्यस्ता चाहिँ धेरै सेवा सुविधा, व्यवसाय दर्ता गर्ने कुराहरू, व्यवसाय नवीकरण गर्ने कुराहरू, यी सबै हामीले वडालाई नै त्यो अधिकार दिएर वडा मार्फत नै ती कामहरू गर्ने काम गरेका छौँ। सँगसँगै हामीले नयाँ चाहिँ अब हामी नयाँ ल्यान्ड पुलिङ गर्ने, हामीसँग धेरै 42.6 वर्ग किलोमिटर हाम्रो चाहिँ यो क्षेत्रफल छ, भूगोल छ। हाम्रो 26,325 हाम्रो जनसङ्ख्या छ, जसले गर्दा धेरै हामीसँग ओपन स्पेस बाँकी छ। र नयाँ बस्तीहरू विकास गर्नका लागि र सहर आउन, काठमाडौँ उपत्यकामा आउन चाहने मानिसहरूको लागि चाहिँ नयाँ राम्रो आधुनिक सहरमा बस्ने र सस्तोमा बस्न सक्ने त्यो घडेरी उपलब्ध गराउनका लागि हामीले हाम्रो तल वडा नम्बर 1, 2, 3, 4, 7 लाई चाहिँ हामीले ल्यान्ड पुलिङ गरेर ल्यान्ड पुलिङका मार्फत नयाँ सहर बनाउने हाम्रो अवधारणा अगाडि बढेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
दक्षिणकाली नगरपालिकाको समग्र विकास व्यवस्थापन र सुधारका लागि नगरपालिकाले संघीय सरकार, प्रदेश सरकार लगायत सरकारवाला निकायहरूसँग समन्वय गरेर कार्य गरिरहेको पनि दक्षिणकाली नगरपालिकाका वरिष्ठ शाखा अधिकृत दीपक कुमार केसी बताउनुहुन्छ।
यो दुई आर्थिक वर्षलाई चाहिँ भौतिक पूर्वाधार निर्माण वर्षको रूपमा गर्दैछौँ। तर यो वर्ष फेरि अलिकति बजेटको सङ्कुचनले गर्दा हाम्रो लक्ष्य अनुसारको हामीले प्रगति हासिल गर्न चुनौती भए पनि हाम्रो उद्देश्य यो दुई आर्थिक वर्षमा चाहिँ भौतिक संरचनाहरू तयार गर्ने, जस्तो नगरपालिकाको प्रशासनिक भवन बनाउने, वडा कार्यालय जुन चाहिँ वडा कार्यालयहरू बन्न बाँकी छ ती वडा कार्यालयहरू बनाउने, स्वास्थ्य संस्थाहरूका भवन बनाउन बाँकी छ ती स्वास्थ्य संस्थाहरूका भवन बनाउने त्यो छ भने त्यस्तै गरी शिक्षा र स्वास्थ्यका भवनहरू तयार गर्ने छ। र विशेष गरी हाम्रो अहिलेको मुख्य उद्देश्य चाहिँ नगरपालिकाबाट दिने सेवा प्रवाहलाई सरल, चुस्त, दुरुस्त बनाएर अलिकति नागरिकहरूलाई सेवा मैत्री सेवा दिने उद्देश्य रहेको छ। अनि समग्र नगरवासीहरूलाई हामीले अब यो चाहिँ सेवा दिने कुरामा हामी चाहिँ वास्तवमा हामी थोरै चाहिँ जनसङ्ख्या भएको थोरै 26-65 सय चाहिँ हाम्रो घरधुरी छ, जसका कारणले हामी के भन्न सक्छौँ भने हामी उस्तै भएर नगरपालिका घर घरमा गएर सेवा दिइरहेको पनि छौँ। कतिपय सेवाहरू ज्येष्ठ नागरिकलाई दिने चाहिँ ज्येष्ठ नागरिक उपचार गर्ने सेवाहरू घर घरमा गएर दिएका छौँ। सामाजिक सुरक्षा भत्ता जुन चाहिँ दुर्गममा रहेका 3 वटा वडाहरू, 2 नम्बर वडामा अपाङ्गताहरू धेरै भएका, कुष्ठ प्रभावितहरू भएको वडा, 8 नम्बर वडा अलिकति ठुलो भूगोलले ठुलो र अलिक दुर्गममा भएको र 9 नम्बर वडामा त्यहाँ चाहिँ घर घरमा जस्तो गएर हामीले सामाजिक सुरक्षा बैङ्कले नै सामाजिक सुरक्षा वितरण गर्ने व्यवस्था मिलाएका छौँ। त्यस्ता धेरै सेवाहरू चाहिँ हामी अहिले घर दैलो दिने कोसिस गरिरहेका छौँ र कतिपय कुराहरू चाहिँ डिजिटाइजेसनको माध्यमबाट पनि हामी सेवा दिने प्रयासमा अगाडि बढिरहेका छौँ र सकेसम्म नागरिकलाई दिने सेवा यो नगरलाई सफा सुन्दर बनाउने काममा चाहिँ हामी लागिरहेका छौँ। र यो चाहिँ हाम्रो यो हामी बेला बेलामा सार्वजनिक सुनाइ गर्छौँ, त्यो जति बेला चाहिँ हाम्रो यो नागरिकहरूको सन्तुष्टिको मापन गर्छौँ, उनीहरूको चाहिँ के छ नगरवाला, त्यसमा हामी 90% चाहिँ नागरिकहरू सन्तुष्टि बनाएको हामीसँग त्यो खालको चाहिँ प्रतिक्रियाहरू प्राप्त भएको छ।
दक्षिणकाली नगरपालिका आर्थिक प्रशासन शाखाबाट भइरहेका कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै दक्षिणकाली नगरपालिकाका वरिष्ठ लेखाधिकृत गणेश गुरुङ।
आर्थिक वर्ष 79-80 को लागि दक्षिणकाली नगरपालिकाले चाहिँ 1 अर्ब 4 करोडभन्दा माथिको बजेट हामीले बनाएका थियौँ र अहिलेको अवधिसम्म आइपुग्दाखेरि हामीले करिब करिब 46% चाहिँ प्रगति हासिल गरिसकेका छौँ। यो हिसाबले हेर्ने हो भने चाहिँ करिब यस्तै 50 करोड जति भुक्तानी बाँकी रहेको छ र गत वर्षको तुलनामा अहिले दाँच्ने हो भने चाहिँ हाम्रो पुँजीगत तर्फको जति हाम्रो असारमा चाहिँ भिड हुन्थ्यो त्यो प्रक्रियालाई चाहिँ हामीले अलिकति सच्याएर यो वर्षमा चाहिँ त्यस्तो हुँदैन, अगाडि नै हजुरहरूले चाहिँ काम सम्पन्न गर्नुपर्छ भनेर उहाँहरूलाई नै प्रेसराइज गरेको हकमा र अर्को चाहिँ अलिकति यो देशमा नै अलि आर्थिक सङ्कटको जुन अवस्था आइरहेछ त्यो कारणले गर्दा पनि हाम्रो उपभोक्ताहरू चाहिँ सजग हुनुभएको छ र त्यो कारणले गर्दा पनि उहाँहरूले चाहिँ एकदम समयमा कार्य सम्पन्न गरेर फाइलहरू पेस गर्नुभएको कारणले गर्दाखेरि चाहिँ योपालि सायद हाम्रो असारमा चाहिँ त्यस्तो किसिमको प्रेसराइज चाहिँ हुँदैन जस्तो लाग्छ सर मलाई।
दक्षिणकाली नगरपालिकामा पेस्की र बेरुजुको वर्तमान अवस्था लगायत समग्र लेखा प्रणालीको सुधारका लागि के गर्नु पर्ला त भनी हामीले दक्षिणकाली नगरपालिकाका आर्थिक प्रशासन शाखाका प्रमुख वरिष्ठ लेखा अधिकृत गणेश गुरुङलाई सोधेका छौँ।
अब आर्थिक पाटोको कुरा हेर्दाखेरि चाहिँ अलिकति हाम्रो दक्षिणकाली नगरपालिकामा चाहिँ टुक्रे किसिमका योजनाहरू बढी छन् सर। अब हाम्रो जनप्रतिनिधिहरूले चाहिँ यस्ता किसिमका टुक्रे योजनाहरूलाई चाहिँ कम गरेर अलिक देखिने खालको अलिक ठुल्ठुलो योजनाहरू चाहिँ उहाँहरूले योपालि योजना बनाउँदाखेरि त्यसरी निर्माण गर्नुभएको खण्डमा चाहिँ अलिकति हामीलाई पनि काम गर्न सहज हुने थियो। किनभनेदेखि एउटा सानो 25,000को डकुमेन्ट आउँदा पनि हजुरको 25 करोडको आउँदा पनि हुन्छ नि, प्रक्रिया त त्यही अप्नाउनु पर्ने हुन्छ हामीले। त्यो कारणले गर्दाखेरि हामीलाई पनि यतातिर पेमेन्ट गर्न सजिलो हुन्थ्यो भन्दाखेरि अलिकति त्यो फाइलको सङ्ख्या अनि देखिने कामहरू बढी हुन्थ्यो। पेस्कीको हकमा चाहिँ हामीले उपभोक्ता समूहहरूलाई चाहिँ कुनै पनि पेस्की हामीले जारी गर्दैनौँ। अब हामीले पेस्की जारी गर्ने भनेको चाहिँ हाम्रै शाखा उपशाखा एकाइका कर्मचारीहरूले सञ्चालन गर्ने हाम्रो विभिन्न किसिमका कार्यक्रम तथा खरिदहरूमा चाहिँ हामीले पेस्की जारी गर्छौँ। अब यो जारी गर्दाखेरि चाहिँ उहाँहरूले सकभर हाम्रो जुन पेस्कीको लागि भनेर दिएको समय अवधि हुन्छ त्यहाँभित्र नै उहाँहरूले पेस्की फर्सेट गर्नुहुन्छ। सकिएन भन्दाखेरि अब त्यो आर्थिक वर्षको क्लोजिङमा त उहाँहरूले अवश्य नै गर्नुहुन्छ। तर कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि कतै कुनै काम गर्न राखेको धरौटीको केसहरूमा, जस्तै गत वर्ष चाहिँ कोभिड भएको पिरियडमा चाहिँ हामीले अक्सिजनहरू ल्याउनु परेको थियो, त्यो खण्डमा चाहिँ राखेका पेस्कीहरू चाहिँ पेस्की बेरुजोको रूपमा आएका थिए। यो वर्षको हकमा चाहिँ त्यस्तो अवस्था देखिँदैन सर। हाम्रो अडिटरहरूले नै अहिले जुन लेखिरहनु भएको छ वितरणमुखी कार्यक्रमहरू बढी भयो भन्ने किसिमका होइन बेरोजहरू छन्, त्यस्तो किसिमको कुराहरू पनि हटाउनुपर्छ नगरपालिकाले।
अलिकति उत्पादनशील रोजगारी बढाउने खालको कार्यक्रमहरूमा चाहिँ हामीले बजेट विनियोजन गर्न सक्यौँ र सो किसिमले नै यहाँको जनतालाई चाहिँ अलिकति अभिप्रेरित गर्न सक्यौँ भनेदेखि चाहिँ अलिक राम्रो हुन्छ भन्ने मैले सोचेको छु सर। र सोही अनुसार नै यहाँको बेरोजु पनि त घट्ने हो नि त। हाम्रो बेरोजुको कुरा गर्दा चाहिँ अलिकति त्यो भोल्युम हेर्ने भने हाम्रो 2.56 को हाराहारीमा आएको छ। यसमा पनि हाम्रो अलिकति राजस्वको तर्फमा चाहिँ भएका केही आन्तरिक समस्याहरू छन्, त्यो कारणले गर्दाखेरि भोल्युम चाहिँ अलिकति बढी देखिएको छ। नत्र भने हाम्रो बेरुजु त्यस्तो काली लाग्दो स्थितिमा होइन, अलिकति यसलाई सामान्य अवस्थामा भन्नुपर्छ। र दक्षिणकाली नगरपालिकाले यो वर्ष हामीले बेरुजु फर्चेट गर्नुको लागि एकजना परामर्शदाता पनि हामीले हायर गरेका छौँ र विगत हाम्रो 4-5 वर्षदेखिका जुन बेरुजुहरू आएका छन् र अहिले टोटल गर्दाखेरि चाहिँ 13-14 करोड रुपियाँ हाम्रो बेरुजुको भार पुगेको छ। त्यसलाई चाहिँ हटाउनुको लागि अब जस्तो नियमित गर्नुपर्ने, जस्तो सैद्धान्तिकको डकुमेन्टहरू नपुगेको खण्डमा असुल उपर गर्नुपर्ने बेरुजुहरूको हकमा चाहिँ हामी तत्तत् विषय अनुसार नै के के कारवाही गर्ने भनेर हामी लेखा समितिसँगै त्यो काम प्रक्रिया अगाडि बढाइरहेका छौँ। यो चरणले पनि, यो काम कारवाहीले पनि हामीलाई बेरुजुलाई चाहिँ न्यूनतम गर्नलाई चाहिँ मद्दत गर्नेछ सर।
दक्षिणकाली नगरपालिका वडा नम्बर 5 ले हाल गरिरहेका कार्यहरू, प्राथमिकता दिएका क्षेत्रहरू र आगामी दिनमा गर्न लागेका कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै दक्षिणकाली नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष श्यामबहादुर खत्री।
पानी र बाटोको लागि चाहिँ एकदमै चाहिँ तीव्र साथ तीव्र गतिमा काम भइरहेछ। त्यहीमाथि अहिले सिजनरी तरकारी खेतीको लागि पनि टनेलहरू बनाउने काम, त्यसै गरी तरकारीको बिउहरू बाँड्ने काम, मकैका सिजन मकैका बाँड्ने काम, मल बाँड्ने काम, यी सबै कामहरू चाहिँ हाम्रो वडाबाट भइरहेछ। र त्यसले गर्दाखेरि पनि अहिले चाहिँ हाम्रो सहरी विकासले दक्षिणकाली नगरपालिका वडा नम्बर 5 मा चाहिँ तपाईँको एउटा 50 लाखको चाहिँ बाटोको ढलान छ, त्यो पनि अब अहिले गए हेर्न सकिन्छ, त्यो पनि ढुङ्गा सोर्ने काम भइरहेछ। र त्यसपछि यता नौबलेपट्टि चाहिँ त्यहाँ पनि ढलान भइसक्यो र त्यहाँ पानी ट्याङ्कीहरू पनि बन्नुपर्ने थियो, त्यो पनि बन्यो। र त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ बाटो र पानी र त्यसपछि चाहिँ अब शिक्षाको हकमा त्यसै गरी अहिले अरुणोदय उच्च माविमा चाहिँ एकदमै चाहिँ तपाईँको चाहिँ भवन निर्माण भइरहेछ, रेट्रोफिटिङ भइरहेछ। त्यो धेरै पहिलेदेखि काम भइरहेको हो, अहिले पनि तीव्र गतिमा भएको छ। करिब करिब यो 3 महिना जतिमा अब यो पनि समापन हुन्छ। वडा नम्बर 5 को शीतल हलबाट चाहिँ यता फाँटतिर जाने बाटो पनि ढलान भएको छ, भर्खरै, धेरै भएको छैन। र अर्को चाहिँ एउटा बाल निकेतन अगाडिबाट तपाईँको चाहिँ एउटा हाम्रो हामी खर्को बाटो भन्छौँ, त्यो पनि ढलानको लागि चाहिँ अब 93 लाख रुपियाँ परेर अब अलिकति काम सुरु भइरहेछ। त्यसपछि डल्लुमा चाहिँ अब 25 लाख फेरि यो बाटो अर्को चाहिँ बाटो भनेर मर्मत गर्ने भनेर नगरपालिकाले हालेको छ, त्यो चाहिँ हामी मर्मतको लागि अहिले मान्छे खोज्दै खोज्दैछौँ, भरे भोलि नै त्यो सम्झौता हुन्छ। र त्यसले गर्दाखेरि चाहिँ यता भवन बनाउने ठाउँमा पनि तपाईँको चाहिँ बाटोको लागि पनि हामीले सर्वे गरिसकेका छौँ। अब त्यो निकट भविष्यमै सायद एक हप्तामै त्यो पनि बाटो तयारी हुन्छ। र अब पिच र ढलान र अर्को भन्छ चाहिँ बाँकी, अहिले चाहिँ त्यो ट्र्याक खोलेर बाटो चाहिँ नि बन्ने काम अगाडि बढिरहेछ। त्यसले गर्दाखेरि समग्रमा विकास चाहिँ भएको छैन, गरेका छैन भन्ने चाहिँ होइन, एकदमै चाहिँ अहिले जनताले अनुभूति हुने गरी कामहरू चाहिँ भएको छन्। र यसपालादेखि अलिकति चाहिँ हामीले यो विद्यालयहरू पनि अलि चाहिँ तपाईँहरूले चाहिँ सरकारी स्कुलमा चाहिँ विद्यार्थी पढाउनुहोस् पनि भनेका छौँ हामीले। त्यसले गर्दाखेरि पनि अहिले अलिकति चाहिँ अरुणोदय उच्च माध्यमिक पनि अलिकति विद्यार्थीहरू बढेका छन् यसपाला चाहिँ, त्यसले पहिलाको भन्दा। त्यसले गर्दा समग्रमा चाहिँ अब विकास त कहिले सकिन्छ र सकिने हुनेवाला होइन, तर पनि समग्रमा चाहिँ अहिले धेरै जनताहरू चाहिँ सन्तुष्ट छन्, थोरै चाहिँ असन्तुष्ट भएको छन्, अब गर्न सकेका छैन सबै काम।
दक्षिणकाली नगरपालिकाले नगरवासीहरूलाई सरल, सहज र व्यवस्थित रूपले स्वास्थ्य सेवा प्रदान गरिरहेको छ। दक्षिणकाली नगरपालिकाले स्वास्थ्य क्षेत्रमा गरिरहेका कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै स्वास्थ्य शाखाका अधिकृत महेश नेउपाने।
काठमाडौँ उपत्यकामै पहिलोचोटि हामीले स्वास्थ्य बिमा कार्यक्रम लागू गरे हो र यो एक वर्ष भयो। हाम्रो एक वर्ष चाहिँ स्वास्थ्य बिमा कार्यक्रम लागू गर्दै गर्दा हामीले चाहिँ त्यसले एकदम राम्रो सफलता, त्यो कार्यक्रम राम्रो सफलता भएको छ। त्यसै गरी अरू चाहिँ थप रूपमा अब मैले नर्मली कार्यक्रमको भनिनँ, अरू बाहेक कुराहरू चाहिँ हामीले ज्येष्ठ नागरिक घर दैलो कार्यक्रमहरू गरिरहेछौँ। ज्येष्ठ नागरिकलाई अशक्तहरूलाई घरमै गएर स्वास्थ्य सेवा प्रदान गर्ने काम गरिरहेछौँ। त्यसपछि लिएर दीर्घरोगीहरूलाई थप उपचारको लागि सहायता दिने कामहरू पनि गरिरहेछौँ।
त्यसै गरी नेपाल सरकारले अहिले पछिल्लो समय तोकेको जुन मासिक 5000 जुन त्यो चाहिँ निर्वाह भत्ता भनेर जुन 4वटा रोगको लागि दिइरहेछ, त्यसमा झन्डै झन्डै 100 जना जतिले हाम्रो त्यो पनि सर्भिस लिइसक्नु भएको छ। र हाम्रो 9वटा स्वास्थ्य संस्था अहिले 2टा थपिएका गरेर 11वटा स्वास्थ्य संस्था, 9वटा वडामा 11वटा स्वास्थ्य संस्था छ। एउटा प्राथमिक स्वास्थ्य केन्द्र, 5वटा हेल्थ पोस्ट र बाँकी चाहिँ 5वटा चाहिँ शहरी स्वास्थ्य केन्द्र गरेर यी सबै ठाउँबाट हामीले नेपाल सरकारले तोके बमोजिम चाहिँ आधारभूत स्वास्थ्य सेवाहरू निरन्तर रूपमा प्रवाह भइरहेछ।
दक्षिणकाली नगरपालिकाको समग्र विकास र समृद्धिका लागि दक्षिणकाली नगरपालिकाका नगरवासीहरू पनि लागि परेका छन्। नगरवासीहरूले नगरपालिकासँग सहकार्य र समन्वय गरेर कार्य गरिरहेका छन्। दक्षिणकाली नगरपालिकाले आर्थिक विकास र रोजगारी सिर्जनाको क्षेत्रमा पनि महत्त्वपूर्ण कार्य गरिरहेको छ। दक्षिणकाली नगरपालिकामा सञ्चालन भएको लघु उद्यम कार्यक्रम मार्फत महिलाहरूले आय आर्जनका कार्यहरू पनि गरिरहेको दक्षिणकाली नगरपालिकाका स्थानीय बासिन्दा राधिका अर्याल बताउनुहुन्छ।
हामीलाई चाहिँ यो चाहिँ लघु उद्यमी मेल्डाबाट चाहिँ तालिम आएको, नगरपालिकाको सहयोगबाट तालिम दिनुभयो उहाँहरूले। अनि त्यसमार्फत चाहिँ हामीले जुत्ता बनाउने भनेर छानियो। अनि हाम्रो दिदीबहिनीहरूले जुत्ता बनाउँछौँ भने भएर अनि अरू नगरपालिकामा चाहिँ अरू अरू कार्यक्रम चलिरहेको छ, अनि हामी चाहिँ जुत्ता बनाउने भनेर अनि जुत्ता बनायौँ। जुत्ता बनाउने टाइम लिएर उहाँहरूले पनि हामीलाई 15 दिने, पहिला सुरुमा चाहिँ 15 दिने तालिम दिनुभयो र हामीले चाहिँ यो 15 दिनेको तालिम गरिरहेको र यसमा चाहिँ हामीले यो जुत्ताहरू बनायौँ।
यता बस्न सजिलो हुन्छ, यता बस्न सजिलो। यहाँ रेकर्डिङ गर्ने उहाँलाई फेला पारेर यहीँ सुरु गरिदिइहाल्ने।
र अहिले चाहिँ फेरि थप हामीले चाहिँ राम्रो काम गरेको देखेर चाहिँ सरहरूले फेरि नै एक महिनाको तालिम फेरि एडभान्स कोर्स दिनुभइरहेछ।
बस्नु
दक्षिणकाली नगरपालिका धार्मिक तथा ऐतिहासिक पवित्र शक्तिपीठ, धार्मिक स्थलहरू र धर्मावलम्बीहरूको संस्कृति तथा प्राकृतिक सम्पदाले भरिपूर्ण रहेको छ। ऐतिहासिक महत्त्व बोकेको सांस्कृतिक सम्पदाले भरिपूर्ण सहर दक्षिणकाली भएको दक्षिणकाली नगरपालिकाका नगर प्रमुख मोहन बस्नेत बताउनुहुन्छ। जैविक विविधता तथा प्राकृतिक सम्पदाले भरिपूर्ण र विविध जात जाति, भाषा भाषी र धर्मावलम्बीहरूको दक्षिणकाली नगरपालिकामा बसोबास रहेको छ। एसियाकै दोस्रो तथा नेपालकै पहिलो जलविद्युत आयोजना चन्द्रज्योति जलविद्युत गृह दक्षिणकाली नगरपालिकामा अवस्थित रहेको छ। सांस्कृतिक रूपमा मनाइने श्री हरिशंकर जात्रा तथा वज्रयोगिनी जात्रा दक्षिणकाली नगरपालिकाका प्रमुख पर्वहरू हुन्। हिन्दूहरूको शक्तिपीठ दक्षिणकाली मन्दिर, गोपालेश्वर मन्दिर, शेषनारायण मन्दिर, बौद्ध मार्गीहरूका लागि असुरा गुफा तथा ह्याङलाली गुम्बा काठमाडौँ जिल्लाकै सबैभन्दा अग्लो 2278 मिटर अग्लो बाडासुर डाँडा, पञ्चल गणेश, कटुवाल दह, पर्यटनको विकासका लागि चान्ला खेलको बानेस डाँडा, हात्तीवन डाँडा, डाँडी खेल, छैमलेको जाति पोखरी, सेतीदेवी मन्दिर, वज्रयोगिनी तथा गोरखनाथ मन्दिर, पौराणिक फर्पिङको नेवारी बस्ती, झम्केश्वरी मन्दिर लगायतका प्रसिद्ध पर्यटकीय स्थलहरू दक्षिणकाली नगरपालिका क्षेत्रमा रहेका छन्। दक्षिणकाली नगरपालिकाले स्वच्छ, सफा, समृद्ध, सुन्दर दक्षिणकाली नगर भन्ने मुख्य उद्देश्यका साथ कार्य गरिरहेको छ। समृद्ध पर्यटकीय दक्षिणकाली नगर, कृषि उद्यमी, सांस्कृतिक सहर भन्ने मूल नाराका साथ दक्षिणकाली नगरपालिकाले कार्य गरिरहेको नगर प्रमुख मोहन बस्नेतले बताउनु भएको छ।